नराम्रो नसोच्नु है, पानी पऱ्यो नि त्यो बेला त, असार साउनको मौसम थियो, पानी पर्यो। त्यहाँदेखि म चिच्याउँदै भागेँ नि। किन थाहा छ? अब फेसबुकबाट लभ परेको, पानीले सबै मेकअप पखाल्यो, मान्छे त हाँडी घोप्टी, मान्छे त हाँडी नै रहेछ नि। त्यो दिनदेखि मैले फेसबुकमा लभ नपर्ने निर्णय गरेँ। कसै कसैको हुन्छ नि चाहना, ए यो भाइले हँसाउनुलाई भनिरह होला, लभ पर्ने परिहाल्छ के र भन्ने पनि हुन्छ नि त। यदि त्यस्तो हो भने एकदम गलत सोचाइमा हुनुहुन्छ। यदि फेसबुकबाट लभ परेर बिहे भइहाल्यो भने के हुन्छ थाहा छ? सुरुमा केटाले भन्छ, अगाडि मेरो घटना होइन है दिदी, फेरि हो सबै मेरै सम्झिनुहुन्छ। केटाले भन्छ केटीलाई, अम्बा फल्यो दाना दाना, अङ्गुर फल्यो झुप्पा। वा वा चाहिँ के अब मेरो हजुरबाले भन्नु। अम्बा फल्यो दाना दाना, अङ्गुर फल्यो झुप्पा, कस्तो सेक्सी गाला तिम्रो, खाइदिउँ क्या चुप्पा। अब केटीको पनि उत्तर आउँछ, हरेक दुःखमा साथ देऊ, मलम लगाइदेऊ चोटमा, हरेक दुःखमा साथ देऊ, मलम लगाइदेऊ चोटमा, गाला मात्रै सेक्सी देख्छौ, खाइदेऊ गम्मै ओठमा। त्यस्तो। अब बिहे हुनुभन्दा अगाडि पो यस्तो भन्यो त, बिहे पछाडि त्यो जोडीको कस्तो हुन्छ थाहा छ? केटीले भन्छ, आजकल त मलाई गालामा चुप्पा पनि गर्दैनौ त। केटाले, ए गालामा चाउरी परे छालामा कागती निचोरेपछि त्यो गोष्ठाको के काम हो बिहे पछाडि त क्या। अब बिहेभन्दा अगाडि त्यही जोडीको के हुन्थ्यो, टक्क डेटिङ स्पोटमा गयो, यसो क्याफे स्याफेमा खानेकुराहरू हुन्छ नि त। केटाले भन्छ, प्लिज डार्लिङ यति खाइदेऊ न प्लिज मेरो नानु, तिमीले खाएनौ भने त म मर्छु। केटीले भन्छ, नाइ के बाबा अघि भर्खर बाबा भइसक्यो क्या, बिहे हुनु पाएको बाबा भइसक्यो, नाइ के बाबा अघि भर्खर मस्किने, फेरि यो भुवाङ परेर तल दुलै फोका पर्छ। माथि टेबलमा केटाले दिएर प्लिज के नानु भन्दै हुन्छ, यो टेबलबाट यति यो कुइनाले प्वालै परिसक्छ, त्यति साह्रो ढिपी क्या, नाइ के अघि भर्खर खाएको, केटी त्यति साह्रो ढिपी। अब बिहे पछाडि के हुन्छ थाहा छ? त्यही जोडीको मजाले केटीले खाइरहेछ, केटाले ल होइन कति खिच्न सके आइमाई, तैँले त 15 दिनमा 3 बोरा चामल पनि सिधाउन थालिस् त। फेसबुकबाट लभ परेको मान्छेहरूको बिहेभन्दा अगाडि र बिहेभन्दा पछाडि, अगाडि के हुन्छ उनीहरूको, डार्लिङ आज हामी घुम्न जाँदैछौँ पोखरा मुस्ताङ, वाउ कस्तो खुसी के अब, वाउ वाउ पनि त्यो कप्लाकै आँ गर्दाखेरि पृथ्वी नै पस्ला जस्तो कि, त्यति ठुलो वाउ हुन्छ त्यहाँ, यस्तो माया प्रेम हुन्छ कि। अब त्यही जोडी यो पोखरा घुम्यो मुस्ताङ घुम्यो आयो है, बिहे भयो पछाडि के भन्छ, आजकल त मलाई घुमाउन पनि लानुहुन्न त भन्छ केटीले। केटाले भन्छ, तँलाई थाहा छ माछा जालमा परेपछि माझीले कहिले चारो हालेर देखाएको छिस्, यस्तो भन्दै। अब बिहेभन्दा अगाडि केटाले के ल्याइदिन्थ्यो उपहार, केटीलाई दिन्थ्यो, डार्लिङ तिम्रो लागि उपहार। केटी फेरि वाउ हिराको हार, oh my god thank you so much, चुप्पा चुप्पी पनि दिन्छ त्यहाँ। अब कति खुसी क्या त्यो हिराको हार उपहार है। अब त्यही जोडीको केटीले भन्छ बिहे पछाडि, आजकल त मलाई बिहेभन्दा अगाडि हिराको हार उपहार के के दिनुहुन्थ्यो, बिहे पछाडि त केही पनि दिनुहुन्न त भन्छ केटीले। केटाले भन्छ, तँलाई थाहा छ एक्जाम दिइसकेपछि कसैले पढेको देखेकी छिस्? धन्न मेरो पनि यस्तो भएन सर, मेरो पनि यस्तै हालत हुन्थ्यो होला सायद। उसले भन्थे, तिमी मेरो भरमा म तिम्रो भरमा, कति बस्नु यो समाजको डरमा, आऊ बरु भेट्न मलाई मेरै घरमा। मलाई अब म भन्थेँ, नजिस्काउ प्रिय मेरो मुटुमा आलो घाउ छ, नजिस्काउ प्रिय मेरो मुटुमा आलो घाउ छ, तिमीलाई भेट्ने ठुलो दाउ छ, के गर्नु भेट्न त मन छ नि, ढोकानिर तिम्रो बाउ छ। अब उसले भन्थे, भरत मणी खाने मुखलाई जुगाले छेक्दैन, साँचो माया अमर हुन्छ कसैले मेट्दैन, सुई सुई मेरो कोठामै आऊ, मेरो बाउ त आँखै देख्दैन। वा होइन दिदी साँच्ची हो। त्यहाँदेखि त अब म बच्चैदेखि ट्यालेन्ट फेरि हेर्नुहोस्, अरू बच्चाहरू जन्मिँदा कसरी जन्मिन्छ थाहा छ? गरेर जन्मिने है दाइ। म त बच्चामा पनि जन्मिँदाखेरि कसरी जन्मेको अरे थाहा छ? यसरी जन्मेको मान्छे। अब रमाइलो गरियो होला, त्यो कुरा छुट्टै छ होइन। दाइको पनि आफ्नै घटना सुनाएको जस्तो फिल भइरह होला है। त्यसै हङकङमा आएर मजाले हाँसेर बस्नुहुन्छ तपाईँ, सबै थाहा छ नि मलाई। सर कोट कस्तो लागिरहेछ? नयाँ हो है यो, निरु आङबाङले दिएको। कस्तो?
तर त्यही भएर मौसम दाईको पनि मेरो जस्तै छ, मस्यालिङको फुलन्देको बाउ, रमाइलो दाई हुनुहुन्छ। र मेरो प्रस्तुति लगभग लगभग सिद्ध्याउन लागिरहेको छु म, किनभने अलिकति अब फेरि म मात्रै बोलेर पनि त हुँदैन, टाइम पनि चाहिन्छ होइन दिदी। त्यो भएर म चाहिँ मनोज गजुरेलको चेलो धुर्मुस र सुन्तलीबाट प्रभावित भएर यो क्षेत्रमा छिरेको, उहाँहरूको दुईटा गीत गाउन चाहन्छु र तपाईँहरूबाट पाइदिन चाहन्छु। एकताल ताली बजाइदिनु होला। धुर्मुसले सुन्तलीलाई नपाउँदाको गीत है यो चाहिँ।
सुपारी दाइको पाला सुन्छु, सुपारी दाइको पाला, यति राम्रो तिम्रो गाला, कुन चाहिँले मुई खाला।
सुन्तलीको पनि जवाफ आउँछ।
जसले खाला खाला धुर्मु, जसले खाला खाला, तिमीले खान सकेनौ धुर्मु, जसले खाला खाला।
यति भन्दै ताप्लेजुङ समाज हङकङ सरहरू, लोक सर, हाम्रो अध्यक्ष सर सम्पूर्णलाई धेरैजनाको नाम लिने समय नभएको कारण सबैजनाप्रति आभार व्यक्त गर्दै मलाई एकदम धेरै माया गरिदिनु भएको छ। मेरो दोखु गाउँले दाइ आज मेरै जस्तो कोट लाउनु भएको छ, खुसी लागिरहेको छ उहाँलाई पनि। र तपाईँहरू सम्पूर्णप्रति आभार प्रकट गर्दै म यो स्टेजबाट सम्झिन चाहन्छु रेडियो तमर 102 मेगाहर्जका अध्यक्ष रमेश बराल र हाम्रो हेमराज सरलाई पनि सम्झिन चाहन्छु। यति भन्दै मेरो अब धेरै शब्द गइसक्यो होला। Thank you. मलाई फेरि लास्ट च्यापिरहेको छ क्या।